दर्शकवृन्द नमस्कार। बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका पछिल्लो क्रममा सार्वजनिक जग्गा अतिक्रमण गरेका व्यक्तिहरूसँग जितपुर सिमरा उपमहानगरपालिकाले त्यो जग्गा अतिक्रमित जग्गा फिर्ता लिने र त्यसमा बनाइएको अवैध जुन संरचना छ त्यसलाई भत्काउने एउटा अभियान नै चलाएको छ। हामी आजभन्दा 2 दिन पहिले जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 जितपुरमा रहेको जुन एउटा सार्वजनिक जग्गा थियो जसलाई अदालतले नगरपालिकाको हो भनेर कायम गरिसकेको अवस्था थियो, त्यसमा गौशालाको नाममा त्यो जग्गा छ भनेर भनिन्छ। त्यो गौशालाको जग्गा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 को पहलमा, विशेष पहलमा यहाँका वडा अध्यक्ष सुनिल गुप्ताको विशेष आग्रहमा र राजन पौडेल, मेयर राजन पौडेलले फिर्ता लिन खोज्नुभयो। आज त्यो जग्गामा बनेको अवैध संरचना फिर्ता पनि भइसकेको छ, अर्थात् त्यो भत्काइएको छ, त्यहाँ संरचना छैन। नगरपालिकाले त्यो प्रयास त गर्यो, तर त्यहाँ त्यो प्रयास गरिरहँदा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 मा जुन वडा अध्यक्ष हुनुहुन्छ सुनिल गुप्ता, उहाँलाई विभिन्न ठाउँबाट त्यो संरचना नभत्काउनको लागि धेरै नै दबाब आएको हामी हेर्छौँ। खास गरी दबाब आउनु स्वाभाविक हो, दबाब त आउँछ, तर जिल्लाको प्रमुख व्यक्तिले नै एउटा धम्की शैलीमा तपाईँले नै यो गर्न लगाएको हो, तपाईँले त्यसलाई रोक्नुहोस् भन्ने एउटा धम्की शैलीमा त्यो धम्क्याउने त्यो कुरालाई रोक्ने प्रयास पनि गरियो। हामी तपाईँहरूलाई त्यहाँको दृश्य पनि देखाइरहेका छौँ, तपाईँहरू हेरिरहनु भएको छ। यहाँ प्रहरीले कहीँ पनि यो अवैध संरचनालाई भत्काउनको निमित्त सहयोग गरेको छैन, रोक्ने प्रयास गरिरहेको छ। अर्थात् जनता सबै त्यो संरचना भत्काउनुपर्छ र प्रहरी त्यो संरचना भत्किन दिनु हुँदैन भन्ने बाटोमा लागेको छ। किन त भन्दा एक दिन पहिले जिल्ला प्रमुख जिल्ला अधिकारी, बाराका प्रमुख जिल्ला अधिकारीले एउटा, तपाईँ हेर्दै हुनुहुन्छ, एउटा सूचना जारी गरेर त्यहाँको संरचना नभत्काउनुहोस् भनेर भन्नुभएको रहेछ। त्यही विषयमा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष सुनिल कुमार गुप्तालाई त्यही दिन बिहान फोन गरेर तपाईँ त्यो भत्काउनेमा सबभन्दा ठुलो योजनाकार तपाईँ हो, तपाईँले मेयरलाई उस्काएर त्यो संरचना भत्काउन लागिरहनु भएको छ भनेर आरोप लाउनुभयो। वास्तवमा यो आरोप लाउन जिल्ला प्रमुखलाई सुहाउँछ? तपाईँहरूलाई म त्यो अडियो क्लिप्स पनि सुनाइरहेको छु, सुन्नुहोस्। प्रमुख जिल्ला अधिकारी, बाराका प्रमुख जिल्ला अधिकारी जो अहिले बारा जिल्लामा प्रमुख जिल्ला अधिकारीको रूपमा हुनुहुन्छ, ती व्यक्तिबाट यस्तो भर्सन आएको छ कि हामी यस्ता प्रमुख जिल्ला अधिकारीबाट न्यायको आश गर्न सक्छौँ? के यी अहिले हुनुभएका प्रमुख जिल्ला अधिकारी जो हुनुहुन्छ उहाँले हामीलाई अबको दिनमा न्याय दिन सक्नुहुन्छ, जो कि एउटा अवैध संरचना बनेको छ? सम्मानित सर्वोच्च अदालतले समेत यो संरचना सार्वजनिक गर्नुपर्ने नगरपालिकाको नाममा छ भनेर भनिसक्दा पनि त्यो संरचना नभत्काऊ भनेर जिल्ला प्रशासन कार्यालयबाट पत्र आउने र एका बिहानै वडा अध्यक्षलाई तपाईँको योजनामा मेयरलाई उस्काएर तपाईँले यो प्रयास गरिरहनु भएको छ, रोक्नुहोस् भनेर उहाँले जुन एउटा ठाडो निर्देशन र एउटा धम्की शैलीमा वडा अध्यक्षलाई रोक्ने प्रयास गर्नुभयो, त्यो प्रयासले जग जाहेर देखाउँछ कि वास्तवमा अब हामी न्याय खोज्न कहाँ जाने, कोसँग न्याय खोज्ने? न्याय दिने व्यक्ति नै धम्कीको शैलीमा हामीसँग प्रस्तुत भइरहेको छ। हामीले जिताएर, हामीले भोट दिएर निर्वाचित गरेको वडा अध्यक्षलाई यस्तो शब्द प्रयोग गरिरहेको छ भने हामी कोसँग अब न्यायको अपेक्षा राख्ने? तपाईँहरूलाई हामी त्यहाँको अडियो क्लिप्स राख्दैछौँ।
सर नमस्कार।
हेर्नुहोस् है गुप्ताजी,
हजुर हजुर।
के छ त्यो सिमराको केसमा आज त्यहाँ केही गरी त्यहाँ भत्काउने चाहिँ काम चाहिँ रोक्नु होला। तपाईँले सबै, तपाईँले नै सबैले मेयरलाई चाहिँ उचाल्ने तपाईँले हो भन्ने मैले इन्फर्मेसन पाएँ।
ल ल समातेर लानु न सर, त नगरपालिकालाई पत्र काटेको मलाई आरोप लगाइराख्नु भएको छ तपाईँले।
तपाईँ त्यो रोक्नुहोस् है, त्यो आज नगर्नुहोस्।
होइन तपाईँले मलाई तपाईँले मलाई कसरी आरोप लगाउनु भयो नगरपालिकाको पत्र काटेकोमा?
अब आज म हजुर के
तपाईँले मलाई कसरी आरोप लगाउनु भयो? मैले उचालेँ, म उचालेँ, मैले हजुरले उचालेर हजुर उचालिने हो त?
मैले होइन, मलाई त्यो इन्फर्मेसन आयो होइन भने भन्नुहोस् न, होइन होइन भने होइन भन्नुहोस् न। तपाईँलाई मलाई यो इन्फर्मेसन आएको मैले तपाईँलाई सेयर गरेको के
तपाईँले कसरी आरोप लगाउनु भयो? मैले उचालेर हजुर उचालिने हो त? तपाईँले आरोप तपाईँले आरोप लगाइदिनु भयो, तपाईँले मेयरले उचाल्नु भएको छ, तपाईँले मेयर बच्चा हुनुहुन्छ।
मैले सुने, मैले यो सुने, होइन होइन,
यो त धम्क्याउने कुरा भयो नि सिधै सर तपाईँले।
तपाईँले यो ठुलो स्वरले कराउन आवश्यक छैन। मैले यो सुनेको मात्रै कुरा भनेको छु, होइन सिधै साहब यो होइन कसले भनेर तपाईँले भन्ने हो कि तपाईँलाई त्यसैलाई गर्ने हो?
होइन सर, तपाईँले त आरोप डाइरेक्ट फोन गरेर आरोप लगाइदिनु भयो नि मलाई त। तपाईँले फोन गरेर डाइरेक्ट आरोप लगाइदिनु भयो मलाई त। मेयर साहबले उचालेर गइरहेको, तपाईँले उचालेको नगरपालिका।
मैले यस्तो तपाईँ सुन्नुहोस् है, तपाईँ प्रमुख जिल्ला अधिकारीसँग कुरा गरिरहनु भएको छ, तपाईँ त्यो पनि ख्याल गरिराख्नुहोस् है।
हजुर। हजुर हजुर, होइन म होइन तपाईँले अननेसेसरी बत्ती आएको छैन तपाईँसँग।
मैले सुने भनेको छु,
हजुर सर, हजुर हजुर
मैले सुनेको भनेको छु, मैले सुनेको मात्रै भनेको छु, अलिक ख्याल गरेर बोल्नु। म प्रमुख जिल्ला अधिकारी बोलेको, अरूसँग बोलेको नगर्नुहोस् मलाई।
हजुर हजुर हजुर, होइन तपाईँले होइन सुन्न सिरियस
मैले सुनेको हो भनेको छु त, यो होइन भनेर तपाईँले आफ्नो दलिल पो पेस गर्नु त, होइन भनेर भन्नुहोस् न।
होइन तपाईँले कसरी एकैचोटि होइन सुनिलजी तपाईँले यस्तो यस्तो गरिराख्नुपर्छ, सोध्नु पर्ने
आज त्यहाँ मैले सुनेको भनिरहेको छु त, तपाईँले त आफ्नो कसले भन्नु म त्यस्तो होइन नि यो भनेर तपाईँ आफू भन्न सक्नुहुन्न। सुनेको कुरा त तपाईँलाई सेफ्टीको लागि पनि त मैले भनेको हुनसक्छ।
सर। तपाईँले त सर तपाईँले त थर्काउनु भयो नि सर मलाई त।
तपाईँलाई सेफ्टीको हिसाबले पनि त यस्तो आयो आयो भनेर भन्न सक्छु नि, किन?
होइन सर, तपाईँले मलाई आरोप जस्तो भन्नुभयो, मैले त आफै हिजो तपाईँले आफै फोन गरेको छु।
ल भन्नु त, तपाईँलाई सेफ्टीको लागि पनि मैले भन्न सक्छु। त्यो कुरा नबुझ्नुहोस् त्यस्तो, बुझ्नुभयो?
हजुर हजुर
आज कुनै पनि हालतमा त्यो गौशाला भत्किँदैन। मैले सबै सुरक्षा सबै त्यहाँ पठाइदिन्छु। छलफल गरेपछि मात्रै हुन्छ, छलफल गरेपछि मात्रै त्यसको निकुरेल हुन्छ।
हजुर हजुर, होइन हजुर सरलाई मैले हिजो भनेको छु, हजुर सर छलफलको लागि प्रतिनिधि पठाइदिनु होला।
होइन सुनेर छलफल हुन्थ्यो, ठिक छ, अब छलफल हुन्थ्यो, तर आज हामी सुरक्षाको गोष्ठी जनकपुरमा छ। म यो बागमती पनि म लालबन्दी पुग्न लागिसकेको छु होइन, त्यो कारणले आउन सकिएको छैन आज।
हजुर हजुर
हेर्नुहोस्, तपाईँ कुरा बुझ्नुहोस्।
हजुर हजुर,
र त्यो यदि त्यो मैले सुनेको सत्य हो भने तपाईँ त्यसबाट ब्याक हुनुहोस् ल। यदि हो भने, होइन भने तपाईँले आफै बुझ्नु।
ठिकै छ। अब नगरपालिका आफ्नो मेयर साहब जान्नुहुन्न भने तपाईँको कुनै टेन्सनै छैन।
त्यो किनभने त्यो यदि सत्य हो भने ब्याक हुनु, सत्य होइन भने ठिकै छ। त्यो कुरा म पछि पक्ष लागेँ।
होइन होइन हजुर सर सुन्नु न, मेयर साहब त्यहाँ पुग्नुहुन्छ भने हामी पनि त्यहाँ पुग्नै पर्ने होला जस्तो लाग्छ। उहाँ जानु भएन हामी जाँदैन।
त्यो कुनै पनि हालतमा त्यो आज भत्किँदैन। त्यो कुरा बुझेर त्यो सयौँ मान्छेको जुलुसले तपाईँहरूलाई छाला होस् हेर्नुहोस्। यो हिन्दू मुस्लिम को चाहिँ इस्यु ल्याउने, एउटा धार्मिक द्वेष फैलाउने नगर्नु। त्यहाँ छलफल गरेपछि सबै कुरा छलफल हुन्छ।
हजुर
मैले नगरपालिकामा स्पष्ट रूपमा मेयरलाई नै दुई पक्षीय छलफल, मैले म कहाँ बोलाएको पनि छैन, त्यहाँ तपाईँहरू बसेरै छलफल गर्नु भने मेरो चिठी राम्रोसँग पढ्नुहोस् त्यहाँ।
हजुर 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 हजुर,
त्यो हिसाबले हो, त्यो अनुसारको मिलाउनुहोस् तपाईँले। आज त्यहाँ भत्किँदैन, त्यही कुरा हो, हाम्रो निर्णय त्यही हो।
ए हस् हस्